अहिलेसम्म मैले भनेको चिजहरू सामान्यतया रङ भएको छैन क्या। जुन जुन ठाउँमा मैले गाली खाएको छु, खाइसकेपछि पछि चाहिँ फर्केर मान्छेले दाइ यार सरी भन्छ होइन, तर नयाँ इस्यु आउँछ र नयाँ गाली गर्ने मान्छे आउँछ क्या। अनि बानी पनि अचेल बनिसकेको छ। तर म त्यसमा त्यति धेरै गुनासो गर्दिनँ। जसले मलाई गाली गर्छ नि त्यसले पनि यो देशको राम्रो गर्नुपर्छ भन्ने सोचेर मलाई गाली गर्दा राम्रो बन्छ भन्ठानेर गाली गरे हो नि त। नत्र मोबाइल उसको, त्यसमा गरेको ब्याट्रीको चार्ज उसको, त्यसमा किनेको डाटा उसको, त्यसमा चाहिँ रिस उठेको, त्यसमा तातेको दिमाग उसको, त्यसबाट सोच आएको शब्द आएको छाडै होस् त्यो उसको, केही न केही मेहनत त लाग्छ। अनि त्यसमा चाहिँ आधा पेज एक पेज टाइप गरे हुन्छ होइन, त्यो कत्रो मेहनत छ नि, त्यो औँला उसको, यत्तिकै त गरेको छैन नि त उसले पनि। होला उसको बुझाइ फरक होला, मेरो बुझाइ फरक होला, तर इन्टेन्सनको कुरामा चाहिँ उस्तै उस्तै हो, राम्रो गराउने भन्ने हुन्छ। तर राम्रो कसरी हुन्छ भन्ने ठाउँमा चाहिँ अनि त्यो ठाउँमा चाहिँ समस्या हुन्छ क्या अहिले हामी। किनभने हामीले प्रोपरली कुनै चिज आयो भने त्यसमा कतिको चाँडो ट्रस्ट गर्छौँ, हामी त्यसमा रिसर्च गर्छौँ कि गर्दैनौँ। मैले एकचोटि भयङ्कर गाली खाएको के कुरा भन्नु नि, यति सानो कुरा क्या, विजय शाही फेक हो भनेर गाली खाएको क्या। जुन बेला विजय शाही भयङ्कर चमक धमक थियो त्यो बेला मैले फर्स्टमा भनेको कि विजय शाही फेक हो। त्यसको सिम्पल कुरा क्या, 10 मिनटमा इङ्ग्लिसको डिक्सनरी खरेर पारिदिन सक्छ होइन, तर त्यही मान्छेले इङ्ग्लिस पढ्दाखेरि यति झुर पडिरहेछ कि त्यो उसले मेमोराइज गरेको भनेको कुरा लेखिसकेको चिज पढ्दा यति झुर परिरहेछ नि, यदि त्यो जान्ने मान्छे हो, सक्ने मान्छे हो भने त खुर्रै पढ्थ्यो नि त। त्यो टोन गजब हुन्थ्यो होला, एक्सेन्ट गजब हुन्थ्यो होला। महाभारत यसो पढ्छ अनि अश्वत्थामा भन्छ क्या, अश्वत्थामा त सिधा हुनु पऱ्यो नि, त्यतिको चाहिँ कण्ठ महाभारत भएको मान्छेले अश्वत्थामा पढ्ने बेलामा दुईचोटि पढ्नु पर्दैन क्या त्यो। त्यसले गर्दा he is fake भनेको ओहो गाली खायो। अनि पछि मैले यसो सम्झेँ, हामी अलिकति अल्छी भयौँ क्या नेपालीहरू। जाँगरिलोको मान्छेले चाहिँ कुनै पनि रहस्य आयो भने, कुनै चमत्कार गर्छु भन्छ भने त्यसको रहस्य के हो भनेर खोज्छ होइन। हाम्रो जादुगर बलराम सरकारले भन्नुहुन्छ क्या, तपाईँ यार कस्तो चाँडो यो जादुहरूको चाहिँ त्यो के हो, त्यो ट्रिक पत्ता लगाउनु हुँदो रहेछ भन्नुहुन्छ है उहाँले होइन। जाँगरिलो मान्छेले चाहिँ त्यो चमत्कारको चाहिँ रहस्य खोज्छ, अल्छी मान्छेले चाहिँ चमत्कार भइदियोस् भन्ने कुराको अपेक्षा गर्छ क्या। 26 अक्षरको एउटा फर्मुला विजय शाहीले पत्ता लगाइदिएदेखि क्या हाम्रो कल्याण हुन्थ्यो, किताब पढ्नै पर्दैन थियो, खोजी त्यहाँ छ नि त। कतिपय चाहिँ न्यू लिडरसिपहरूमा मान्छेको यस्तो ठुलो ट्रस्ट हुन्छ आजभोलि होइन, त्यो किन भन्दाखेरि उसले हाम्रो सम्पूर्ण दुःखहरूलाई चाहिँ ठिक गरिदियोस्, मेरो दुःखलाई सुखमा परिवर्तन गर्नको लागि मैले प्रयत्न गर्नुपर्छ, मैले मेहनत गर्नुपर्छ, म आफूले मलाई बदल्नुपर्छ, मेरो परिवार बदल्नुपर्छ, समाज बदल्नुपर्छ, अनि बल्ल देश बदलिन्छ नि त। हामी त्यो प्रयत्न गर्नुभन्दा कोही एउटा आओस् र जसले जादुको छडी चलाएर सारा मेरो दुःखहरूलाई चाहिँ नष्ट गरिदियोस्, आमूल परिवर्तन भइदियोस्, चमत्कार होस् भन्ने अपेक्षा गर्छौँ। यो चमत्कारको खोजीले हामीलाई एकदमै धेरै फ्रस्ट्रेटेड गराइदिइरहेको हुँदो रहेछ क्या यो चाहिँ। जस्तो आजभोलि यो नेताहरू चोर नेता भन्छ होइन, खत्तम भयो भन्छ नि, तर जुन सिस्टम डेभलप भएको छ अहिले हाम्रो नेपालको पो लोकतान्त्रिक अभ्यासमा, यो प्रजातान्त्रिक अभ्यासमा 7 सालदेखि यताको अभ्यास हो भन्ने हिसाबले सोच्छौँ होला, तर यो त संसारले यो विज्ञान बनाउनको लागि त हजारौँ वर्षको अभ्यास गरे हो नि त। अहिलेको यो खालको मोडर्न डेमोक्रेसीभन्दा अगाडिको अभ्यासहरू देखिएर संसारमा भए जति सम्पूर्ण अभ्यासहरूलाई चाहिँ हामीले सिङ्क्रोनाइज गर्दै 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 ल्याएर त्यसबाट आउटपुटको रूपमा हामी यो बनाइरहेका छौँ नि त। अब अहिले के हुँदो रहेछ यसो हेर्ने भने हाम्रो जस्तो जनता उस्तै नेता हुँदो रहेछ क्या। हेर्नु ल, नेताहरूले गरिबलाई टिकट दिँदैन, जनताले गरिबलाई भोट दिँदैन। यो लास्ट निर्वाचनमा तपाईँ हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म हेर्दै जानुहोस्, जो जो पैसा भएको मान्छेहरू छ तिनीहरूले हारेको छैन क्या, जुनसुकै पार्टीको किन नहोस्, तर पैसा भएको मान्छे हारेको छैन। त्यसको मतलब के भयो? पैसा भएकै मान्छेलाई नेताले पनि टिकट दिँदो रहेछ, पार्टीले पनि टिकट दिँदो रहेछ, अनि पैसा भएकै मान्छेलाई जनताले टिकट दिँदो रहेछ। मतलब नेता र जनता उस्तै रहेछ नि त, भोट दिँदो रहेछ नि त, उस्तै रहेछ नि त। 5 लाख मान्छेहरू कसरी नेता बदल्ने भनेर चोक चोकमा गफ गर्छ।
अनि 500वटा नेताहरू कसरी यो देश बदल्ने भनेर गफ गर्छ। काममा त न जनताले काम गर्छ न नेताले काम गर्छ क्या। गफ गर्ने जनताको गफ गर्ने प्रतिनिधि छानिएर आएको हो नि त। जनताले अलिअलि ठगिन्छ, हामी ठगिनु स्वाभाविक हो भन्छ नेताले, अँ ठग्नु स्वाभाविक हो, उस्तै त हो नि ब्रो। अर्को चाहिँ जनता सकेसम्म सिस्टम फलो गर्न चाहँदैन, नेता सकेसम्म सिस्टम इस्टाब्लिसै गर्न चाहँदैन, किनभने त्यो सोचहरू रिफ्लेक्ट हुने हो क्या, सोचबाटै छानिएर त आउने हो मान्छेहरू। जनता सकेसम्म चाहिँ राज्यलाई कर तिर्नुभन्दा अलिकति घुस खुवाएर काम गर्न चाहन्छ। त्यही घुस खुवाउने पैसाभन्दा कम चाहिँ हामीले राज्यलाई ट्याक्स तिर्ने हो भने हाम्रो काम बन्छ भने पनि घुस खुवाइदिउँ अलिकति। नेता त्यही छ, राज्यको पैसा लुटेर आफू खाइदिइरहेको छ। यो सबै हामीले चाहिँ त्यो सिस्टमहरूमै अलिकति चाहिँ करेक्सन चाहिँ हामीले आफूले आफूलाई पनि गर्नुपर्छ भन्ने लाग्छ। हामी आजभोलि अलिकति इजी मनीको पछि लाग्छौँ, हामी चाहिँ अरू कसैले चमत्कारद्वारा हाम्रो दुःख हरण गरिदियोस् भन्ने लाग्छ। प्रत्येक देशहरू बन्दाखेरि त्यहाँको पब्लिकले पनि मेहनत गरेको छ क्या। ली क्वान युले चाहिँ सिङ्गापुर बनाए भन्छ नि हामी धेरै मान्छेहरू, तर मलाई ली क्वान युले मात्रै चाहिँ त्यो सिङ्गापुर बनाएको भन्ने लाग्दैन। त्यो सिङ्गापुर बनाउनलाई ली क्वान युको नेतृत्वमा त्यहाँको पब्लिकले यति ठुलो मेहनत गरेको छ नि।
सिङ्गापुरियन्सले सिङ्गापुर बनाएको,
सिङ्गापुरियन्सले बनाएको हो नि। जस्तो इतिहासको पनि हामीले हेर्दाखेरि कहिलेकाहीँ यो डिबेटहरू आउँछ क्या, हाम्रो नेपाल चाहिँ उपनिवेशीकरण हो कि एकीकरण हो कि के हो त? सोलो नेरेटिभ्स त पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो भन्ने छ नि त। तर सँगै के हो भने यो त यो देशको सिँगै जनताले लडेको हो नि त त्यो बेला त। जस्तो गोर्खामा शाहवंशीय राजा, गोर्खाबाट नुवाकोट हान्ने बेलामा त गोर्खाबाट मगरहरू आउनुभएको थियो नि त सेनामा। नुवाकोट हानिसकेपछि काठमाडौँ हान्ने बेलामा नुवाकोटको तामाङ पनि मिसिएर हान्नु भएको थियो नि त। काठमाडौँ हानिसकेपछि पूर्व हान्ने बेलामा त नेवार पनि जोडिएर जानुभएको हो नि त, मगर, तामाङ, नेवार। पूर्व हानिसकेपछि पश्चिम हान्न जाँदा त फेरि त्यसमा लिम्बू, राई, तामाङ, मगर, त्यसपछि उता गुरुङ हानेपछि त्यहाँबाट जाँदाखेरि पश्चिम पुग्दासम्म त सबैको कलेक्टिभ इफर्ट हो नि त यो त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ इतिहासको वास्तविक निर्माता जनता हो। तर हामीले अहिलेसम्म पढ्दाखेरि पनि इतिहासको निर्माता चाहिँ नेता हो अथवा राजा हो भन्ने ठाउँबाट मात्रै पढियो र हामीले बुझ्दाखेरि पनि, हामी आम जनताको रूपमा बुझ्दाखेरि पनि इतिहासको निर्माता चाहिँ नेता हो, राजा हो भन्ने ठाउँमा र हामीले हाम्रो भूमिकालाई चाहिँ अवमूल्यन गरिरहेका छौँ आजसम्म पनि। हामीले हाम्रो भूमिकामा त क्लियर हुनु पऱ्यो नि त। हामीले पनि त्यो कुराको लागि केही चिजहरूमा चाहिँ त्याग गर्न सक्नुपर्छ, हामीले त्यो ठाउँमा मेहनत गर्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि एक ठाउँमा चाहिँ कन्भिन्स हुनुपर्छ भन्ने लाग्छ मलाई आजभोलि। किनभने गाली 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 गालीमा आएको छ नि त। अहिले पनि जस्तो गाली आयो भन्छ होइन, यो गाली त हामीले इस्टाब्लिस गरेको हो भन्ने लाग्छ म आफूलाई पनि। जस्तो राजालाई गाली गरेर नेताहरू आयो होइन, राजालाई गाली गरेर नेताहरू इस्टाब्लिस भयो, नेतालाई गाली गरेर नयाँ पार्टीहरू इस्टाब्लिस भयो, त्यो नयाँ नेताहरूलाई पनि गाली गरेर फेरि अभियन्ताहरू इस्टाब्लिस भइरहेको छ क्या। राजालाई गाली गरेर इस्टाब्लिस भएको शेरबहादुर दाई, प्रचण्ड बा, केपी बाहरू, उहाँहरूलाई गाली गरेर इस्टाब्लिस भएको रवि दाईहरू, उहाँहरूलाई पनि गाली गरिदिने क्षमता भएको दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई पनि गाली गरिदिने हिम्मत भएको रवि रक्त चुडाल होइन। अब रवि दाईलाई गाली गरेर आइदिए निकोलस भुसालहरू, मुकुल ढकालहरू। यो गालीको संस्कृति हामीले कुन ठाउँसम्म पुर्याउँदैछौँ आजभोलि म कहिलेकाहीँ यसो सोध्छु क्या। मुकुल ढकाल त एकदम कुल लाग्थ्यो नि हामीलाई होइन, यार छोडेपछि त्यस्तो खालको भयो होइन। दुर्गा प्रसाईले एमाले छोडे जस्तै रमेश प्रसाईले रासोपा छोड्यो भने कस्तो गाली आउँछ होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.